रकी, हाम्रो दुई ट्रक माल लुटियो।
के रे दुई ट्रक माल? तँलाई थाहा छ नि तँ यो के भन्दैछस्? कसले लुट्यो?
त्यो त थाहा भएन, हाम्रो केटाहरूले त्यसको अनुहार राम्रोसँग हेर्न पाएनन्।
यदि यो माल पर्सिसम्म पुगेन भने धनञ्जयले हामी सबैलाई मारिदिन्छ। यो कुरा तँलाई पनि थाहा छ।
हाम्रो केटाहरूले त्यसलाई धेरै खोज्ने कोसिस गरे तर कतै पनि भेटाएनन्।
केटाहरूको आश गरेर बस्ने हो भने धनञ्जयले हाम्रो एक दिन गाँड हानिदिन्छ।
अब के गर्ने त रकी?
अब जसरी हुन्छ पर्सिसम्म त्यो माल खोजेर ठाउँमा पुर्याइदिनु पर्छ।
ल ल हुन्छ, तर धनञ्जयलाई थाहा हुनुभन्दा पहिला माल खोज्नुपर्छ।
ऐ कोस त?
म को हो र मेरो नाम के हो त्यो तैँले एकछिनमा थाहा पाइहाल्छस्।
छोड मेरो बाटो।
हेर मलाई, चिनिस् मलाई, यो अनुहार हेर।
अबे कोस त यार?
दुर्गा। यहाँ बुवासोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सम्झन्छन्, तर बुवासोलाई के थाहा बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ।
हे रकी, देख त देख, त्यो बच्चाको थलो त मसँग मिल्छ रे।
बाघ कहाँ मिल्छ रे तँसँग? बरु मसँग मिल्छ। ए बाबु यहाँ त
आज म तँलाई तेरो बाउ रोज्ने मौका दिन्छु।
तँ संसारको सबैभन्दा भाग्यमानी बच्चा हो। तैँले आज आफ्नो बाउ रोज्ने मौका पाउँदैछस्।
मालिक, मालिक,
मालिक, हाम्रो माल लुटियो।
यो सुर्खेतमा को आयो फेरि जसले धनञ्जय सिंहसँग विश्वास गर्ने हिम्मत गर्यो? कसमा छ यति दम?
मालिक, बच्चा र रकी बाबुको पनि कसले हत्या गरिदियो।
मेरै साम्राज्यमा मेरा दुईवटा चम्चा मारिए र मेरो माल पनि लुटियो। कसले गर्यो यो सब? म त्यसलाई पानी मुनि गए पनि छोड्दिन। मेरो साम्राज्यमा मेरो मजाक बनिरहेको छ। हे इन्सपेक्टर,
न कसैको दाई न कसैको भाइ, एकमात्र इन्सपेक्टर राई। भन्नुहोस् धनञ्जयजी, के कति कामले आउनुभयो?
इन्सपेक्टर राई, मेरा दुईवटा केटाहरू मारिए र मेरो माल पनि लुटियो। अबको 2 दिनभित्रमा मेरो माल मेरो हातमा आइपुगेन भने तेरो शरीरको 206वटा हड्डी म कुकुरलाई दिन्छु।
मलाई थाहा छ हजुरको मान्छेलाई मार्ने को हो भनेर।
को हो त्यो? नाम भन् त्यसको।
अभय।
को हो यो अभय? कहाँबाट आयो यो सुर्खेतमा मलाई टक्कर दिन? आजको रात नै त्यसको अन्तिम रात हुनेछ।
मालिक, मालिक, हामी सब हजुरको गाउँले होइन र? हामी माथि के अन्याय भयो?
धन्यवाद सर।
तपाईँ ड्युटीमै हुनुहुन्छ, तैपनि यति ठुलो घटना घट्यो। इन्ट्रेस्टिङ। राईजी, नाम के हो यसको?
अभय हो सर।
मैले मेरो नाम सोधेको होइन।
यसको पनि नाम अभय हो सर।
इन्ट्रेस्टिङ। मलाई पहिलोचोटि आफ्नो नामको धजिया उडे जस्तो लाग्यो।
यो हत्यारा हो सर, यसले करिब 200 जनाको हत्या गरेको छ।
सुर्खेतको राशिमा गरम हावा हाबी भएको देखेँ। अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। आजसम्म स्यालको सरकार देखेको थिइस्, अब बाघको सरकार देख्छस्।
नमस्ते हजुर।
के हो, तराईको जस्तो त लाग्दैन त?
घर त पहाड हो हजुर, धेरै दुःख पाएर यहाँसम्म आएँ।
यहाँ केही दुःख त छैन?
दुःख सुख भन्ने त त्यस्तै हो हजुर। हजुरसँग एउटा बिन्ती बिसाउनु पर्ने थियो।
भन के हो? यो धनञ्जयको लागि कुनै पनि काम असम्भव छैन।
ठाकुर साहब, यसको जन्मदर्ता बनाउनु पर्ने थियो। बाउ चाहिने रहेछ, तर यसको त बाउ नै छैन। हजुरको पावर लगाएर भए पनि यसको जन्मदर्ता बनाइदिनु पर्यो।
पावरको कुरा नगर दुर्गा, मेरो पावर माथि सरकारसम्म छ, तर अलि अप्ठ्यारो नि हुन्छ।
ठाकुर साहब, हजुरले चाहेपछि नहुने काम के नै छ र?
ल ल, मैले यसको जन्मदर्ता बनाइदिन्छु, तर त्यसको लागि तिमी मेरो एक दिनको लागि श्रीमती बन्नुपर्छ।
ठाकुर साहब!
जन्मदर्तामा बाउको नाम नपाए पनि मृत्यु दर्तामा तैँले तेरो बाउको नाम पाउँछस्। धनञ्जय सिंह राजपूतसँग बदला। म त्यही हुँ जसले तेरो आमाको मृत्युको प्रमाण जारी गरेको थिएँ।
तेरो कालो करतुत जति हाबी भए पनि सिस्टम ह्याङ हुन दिन्न म। आफै सरेन्डर गर्छस् कि घिसारेर लैजाम?
यो धनञ्जय सिंह राजपूतलाई सरेन्डर गराउन सक्ने न त तेरो औकात छ न तेरो निकम्मा कानुनको छैन।
मेरो हात नरोकेको भए तेरो सास रोकिन्थ्यो। कानुन छ र बाँचिस्।
त कुन कानुनको कुरा गर्दैछस्? जुन कानुन आँखाले अन्धो र कानले बहिरो छ।
ठिक भनिस् तैँले, कानुन अन्धो छ।
ध्यान दिएर सुन, दुर्गा देवी वेश्या थिइन, योद्धा थिए।
यो राजनीति भन्ने खेल बहुत घटिया छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया बन्नुपर्छ।